नमस्ते, गुड मर्निङ। यो डक्टरले पनि त रिसर्चै गर्ने त नि होइन। अब यो भयो कि भने यो औषधि हालेँ, त्यो भयो कि भने त्यो औषधि हालेँ होइन, नभएपछि अर्को गरेँ फेरि होइन। अनि हाम्रो चाहिँ अब त्यो ढुसी चाहिँ कस्तो हो के हो भन्ने कन्फर्म चाहिँ अहिलेसम्म भइसकेको छैन। त्यसको लागि चाहिँ चेकअप चाहिँ इन्डिया पठाउनु पर्ने रे। अनि फेरि ब्लड झिक्नै सक्दैन उर्मिलाको होइन डक्टरहरूले होइन। अनि सिस्टरलाई पनि गाह्रो पर्छ एक हिसाबमा होइन। अनि त्यो चेकअप चाहिँ इन्डिया पठाउनु रे भनेर चाहिँ अहिले अब हामीले डायलिसिसमा लैसक्यो आज बिहानै। त्यही भएर चाहिँ बिहान 5 बजे डायलिसिसमा लिएर गएको, त्यो ब्लड झिक्न पनि सहिलो हुन्छ भनेर होइन। अब त्यो चेकअप चाहिँ अब अहिले एकछिन 7 बजे चाहिँ ल्याब खुल्छ अरे। त्यही पनि हस्पिटलको ल्याबले होइन, बाहिरको ल्याबले पठाउनु रहेछ होइन। दुईवटा चेकअप इन्डिया पठाउने अनि दुईवटा चाहिँ त्यहीँ ल्याबमा चाहिँ चेकअप हुन्छ भन्दै थियो होइन। समथिङ 4वटा जति चेकअप हुने रे। अनि त्यो दुईवटा पहेँलो भाइलमा चाहिँ ब्लड झिक्नु भन्दै थियो त्यो जुन ल्याबवालाले। अनि त्यो भएर मैले झिकेर त राखेको छु। रातभरि जसो ज्वरो आयो होइन, जिउ पनि करकर खायो भनेर एकदमै हैरान गर्दैछ। अस्तिको भन्दा चाहिँ समस्याहरू चाहिँ एकदमै बढ्ने क्रममा छ होइन। यस्तै छ हस्पिटलमा चाहिँ अलिकति तनावको अवस्था छ अहिले चाहिँ। तनावको अवस्था थपिँदै गएको छ। रोगै राम्रोसित पत्ता नलागेपछि तनाव हुने भइ नै गयो नि। र यार बिहानदेखि कुद्दा कुद्दा हैरान भइसक्यो। यो औषधि फेरि होइन भित्र पनि नपाउने, बाहिर पनि बाहिर बेच्न नपाउने रे, भित्र छैन रे। अनि अर्को यहाँ मनमना पाउँथ्यो, त्यहाँ पनि सिस्टम चलेको छैन रे। अनि औषधि नै छैन क्या, के होला क्या, अचम्म हुने हुने हस्पिटललाई पनि। चेकअप चाहिँ समथिङ इन्डिया पठाउनु पर्ने हो अरे। दुईवटा चेकअप चाहिँ यहीँ हुन्छ अरे, अनि अर्को चाहिँ इन्डिया जाने हो अरे भनेर भन्दै थियो मलाई। यो जुन यो उसले भनौँ न के अरे ल्याबले चाहिँ भन्दै थियो होइन। अनि यो ल्याब चाहिँ यहीँ हस्पिटलको बाहिर छ क्या, त्यही भएर म यो हस्पिटलको बाहिर चाहिँ यो पुऱ्याइदिनु जानु लाग्छ होइन। अनि उर्मिलाको डायलिसिस पनि सिद्धियो अघि। अनि 3 घन्टा चाहिँ गरी आज चाहिँ डायलिसिस होइन। अनि 3 घन्टा डायलिसिस गरेर उसलाई चाहिँ मैले चाहिँ भित्र भित्र लगेर सुताइदिएँ। सुताउनु चाहिँ अब बाहिर गएर अब यो हेर्न महँगो महँगो चेकअप दिन्छ डक्टरले। एक्चुअलमा भन्नुपर्दा चाहिँ त्यो चाहिँ कालो ढुसी र सेतो ढुसीमा फरक पर्छ अरे, त्यही हेर्न चाहिँ पठाउने हो भन्छ डक्टरले होइन। अब त्यो चाहिँ खै के हो थाहा भएन हामीलाई चाहिँ। ल सेट, त्यो बुढो मान्छे क्या पछाडि, हे भगवान् के गर्ने होला। देखाएपछि चाहिँ ढल्काएर सुत्नु हुँदैन अरे एक थरीको, त्यही भएर मैले अलिकति बेड उठाइदिएको छु। मेरो चाहिँ यहाँ फेरि मेडिसिनहरू लिन जान्छ होइन, त्यही भएर म चाहिँ मेडिसिन लिन जान्छु। ऊ चाहिँ अब एकछिन रेस्ट गर्छ। मेरो बुढीले चाहिँ खालि चिया धेरै खाएर पनि होला क्या ग्यास्ट्रिक भएर त्यो केही पनि नरुची क्या भनेको टेर्दैन होइन। अब केही नखुवाउनु भन्दा केही त खुवाउनु पऱ्यो भनेर झन् खुवाउनु खोज्यो, चिया खाने मात्र भन्ने क्या। यी भात हेर्नु खेर फालेर होइन, यो भात चाहिँ अनि कस्तो भने यहाँनिर चराहरू आउँछ क्या, अनि प्रायः मलाई वेट गरेर आउँछ। मेरो डायलिसिसको दिन त अझै होइन, मेरो बुढीको डायलिसिसको दिनमा चाहिँ होइन। अनि अघि पछि नै म चाहिँ यस्तो यो बडीहरू भयो भने यस्तो मिक्स नभएको चाहिँ लगेर त्यहाँ चरालाई हालिदिन्छु, आएर खान्छ। अनि जे होस् खेर गएन नि त एक हिसाबमा होइन। होइन उर्मिलाले नखाए पनि फाल्न त परेन नि त, त्यही भएर चाहिँ लगेर हालिदिन्छु म। आइतबार बिदा भएपछि चाहिँ अनि सोमबारको दिन पनि यस्तो भिड हुने भएको छ आजकल हस्पिटल, नत्र भने अघि पछि सोमबारको दिन चाहिँ अलिक कमै भिड हुन्थ्यो होइन। तर अहिले चाहिँ अब यस्तो भिड। जे होस् यो हस्पिटलको एउटा मलाई ठिक लाग्ने चाहिँ यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ यस्तो गार्डनहरू छ होइन। अनि सानो सानो रुखहरू पनि छ अलिअलि होइन, ठाउँ ठाउँमा चाहिँ केही जस्तो यो मन्दिरको वरिपरि पनि रुखहरू छ होइन। यस हस्पिटलको ऊ अनुसार चाहिँ यति मेन्टेनेन्सहरू चाहिँ गरेको छ, देख्नमा राम्रो देखिने होइन यताउति। यहाँ अझै अरू त के भनौँ होइन। ल यो दामी बनाएको छ गार्डन अहिले चाहिँ। ल ल होइन, यहाँ नेपालीहरू छिर्न पायो भने कसरी मास्छ होला यो फुल, यो बोट बिरुवा है, के गर्छन् होला क्या। अनि यहाँनिरको अर्को एउटा कुरा चाहिँ के भने होइन, यहाँ चाहिँ आँप फल्छ होइन। तपाईँहरूलाई म यहाँ आँपको बोट पनि देखाइदिन्छु, देखाउँछ होइन। ऊ त्यहाँनिर उयो यही होला आँपको बोट, यही होला आँपको, यो हो कि ऊ त्यो अर्को हो पछाडिको हो, स्योर चाहिँ भएन। यस आँपको बोट छ यहाँनिर पनि। मा चाहिँ होइन लगभग केही नभए पनि होइन 7-8वटा चाहिँ हस्पिटलभित्रकै फार्मेसीहरू छ क्या, फार्मेसी छ होइन हस्पिटलकै क्या, यही मेन जुन त्यो सस्तो रेटवाला हुन्छ नि यो फार्मेसीहरू चाहिँ छ होइन। त्यही पनि यी हेर्न दिउँसोको टाइममा त यस्तो भिड हुन्छ यहाँ पनि, जहाँ पनि भिड हुने क्या वरिपरि। भनेपछि औषधि मात्रै कति खपत हुन्छ होला क्या। हुन त नेपालको सबैभन्दा वान अफ the biggest हस्पिटलमै पऱ्यो पर्न त होइन। त्यही पनि मलाई अरूभन्दा नि एउटा चाहिँ के लाग्छ भने यो हस्पिटल चाहिँ कसरी चाहिँ अर्ध सरकारी भयो होला जस्तो लाग्छ क्या। यत्रो सरकारको ठाउँ हो कट्या है, सबै सरकारको उ गरे सबै डोनेसनमा आउँछ कतिपय 90% कुराहरू त यहाँ होइन। त्यही पनि यो हस्पिटल चाहिँ अर्ध सरकारी भयो क्या। त्यो सुन्दा चाहिँ मलाई अचम्म लाग्छ क्या। आएको मुख छ अनि के खाउँ के खाउँ हुँदो रहेछ होइन, खानेकुरा त खास खान्न। अनि त्यहाँ टिचिङ हस्पिटल अगाडिको त्यहाँको चाहिँ लास्टै ठग्न खोज्छ क्या फल पसलले। त्यही भएर चाहिँ म यहाँनिर चाहिँ आएको छु होइन। यहाँनिर यो भाइको नि हुन त उता कतापट्टि के थियो साँच्चै, अहिले यहाँनिर ऊ छ, हेर सोध्छु ल। अङ्गुर र होइन एप्पल ल्याइदिएको छु एक दुईवटा होइन। अब केही नखाए नि यो त अलिअलि खाला नि त भनेर चाहिँ लैदिनु खोजेको, डक्टरले खाएन भनेर लास्टै किचकिच गरिरहेछ होइन। त्यही भएर मैले करले अलिअलि भए पनि यसो हप्ता दिनलाई त पुग्यो नि त, यति लग्यो भने अलिअलि पनि खान्छ। हुन त झोल धेरै खानु हुँदैन क्या, झोल धेरै खानु हुँदैन यो बिरामीको, तर अब के गर्ने, झोल धेरै खानु हुँदैन भनेर अब केही पनि नखुवाउनु त कुरा भएन होइन। त्यही भएर चाहिँ मैले यो यस्तो चिजहरू चाहिँ अलिअलि भए पनि लर चाहिँ त्यहाँ लग्यो भने कुटु कुटु दुई चार पिस भए नि खान्छ नि त होइन, त्यही भएर लैदिएको। यो पठाउहरूवालाहरू चाहिँ यहाँ यस्तो हुन्छ नि होइन, यिनले मिल्ने हो भने यहाँनिर मान्छे तानेर बाइक हालेर लिएर जान्छन् क्या, त्यति चाहिँ दबाब दिइरहेको हुन्छ क्या यहाँनिर चाहिँ मान्छेहरूलाई होइन। ए पठाउ भन्ने तान्ने होइन, होइन काम हो गरी खानुपर्छ होइन, त्यसको लागि कुनै ऊ भएन होइन। तर अब मान्छे तान्न खोज्ने होइन, तान्न खोज्ने अनि जबरजस्ती तान्ने, अनि त्यो अनलाइनमा जति रेट हुन्छ नि अनि मिलाउँछु मिलाउँछु भन्ने, अनि उता गइसकेपछि त अनि उनीहरूको रेट त डेन्जर भइदिने क्या। यस्तो चाहिँ मलाई एकचोटि परेको होइन, तर म चाहिँ अलिकति हाकी मान्छे भएर मैले चाहिँ त्यो तिरिनँ, अगाडि नै हेरेर होइन, बाबु योभन्दा त च्याउनु पर्थ्यो भनेर भनिदिएँ। अब उस्तै सोझो साझो मान्छे त गुम्रङ्गै परेन नि त भने होइन त, के भन्ने क्या। मनमनमा आउँदाखेरि होइन यो यता मनमन बिल्डिङमा चाहिँ झोला दिँदैन क्या, अनि झोला ल्याउनु बिर्सेछ, अनि त्यही भएर अनि अब यो औषध त धेरै छ होइन, यो अब हातमा बोकेर त लाने चान्स भएन भनेर अनि मैले चाहिँ यो बाक्सा भेटेको थिएँ, जे होस् यो बाक्सामा हालेर ल्याउनु चाहिँ सजिलो भयो, सजिलो चाहिँ एक हिसाबमा होइन। यस्तो छ अवस्था, कुदेको कुदे हिँडेको हिँडे यार, दिमाग खराब हुन्छ नि, टाउको फुट्ला जस्तो हुन्छ नि कहिलेकाहीँ त गर्मीले गर्दा पनि होला है। हेत्तेरिका। अब फेरि अर्को ठाउँमा गएर यो पैसा तिरेको छाप हान्नु पर्ने छ फेरि अझ यो यसको क्या पख्नु है, तपाईँहरूलाई म देखाइदिइहाल्छु ल के को भनेर। यो फेरि गएर छाप हान्नु पर्ने छ गएर पैसा तिरेर, त्यहाँ फेरि लाइन बस्नु पऱ्यो फेरि। अब यहाँ बस्यो यहीँ लाइन, त्यहाँ बस्यो त्यहीँ लाइन, लगभग बित्छ समय धेरै जस्तो चाहिँ लाइनमै बित्छ यहाँनिर। थकाइ पनि लाग्छ दिउँसभरि कुद्दा कुद्दा। अनि त्यसमाथि अनि बुढी गयो माथि, बुढी आया आया गर्छ, हिरिक हिरिक हुन्छ, अनि झन् अर्को तनाव हुन्छ अनि। हेत्तेरिका के गर्ने होला यार, म त दिमाग खराब भएर आइसक्यो आजकल त भने, के गर्ने के नगर्ने। यो हस्पिटलको चाहिँ अलिकति सबैभन्दा वान अफ the happiest हुने ठाउँ चाहिँ यहीँनिर हो। यहाँ चाहिँ बच्चा पाउने ठाउँ हो, प्रसुति गृह हो क्या, यो चाहिँ प्रसुति वार्ड हो। अनि प्रायः अब अन्त त बिरामी नै बिरामी हुने भइहाल्यो होइन। अनि यहाँनिर चाहिँ अनि बच्चा पाउने ठाउँ हो नि त होइन, त्यही बच्चा पाउने ठाउँमा चाहिँ अनि अलिकति ह्याप्पी हुन्छन् मान्छे भनौँ न। एक घन्टा लाइन बसेर औषधि लिएर गई माथि बुझाइदिएँ होइन। अब त्यहाँनिर फेरि औषधि छुट्यो अरे सिस्टरले, समथिङ त्यो के के औषधि, दुईवटा औषधि चाहिँ लेख्न बिर्स्यो अरे भनिदिरहेका। अब गएर एक घन्टा लाइन बस्नु पऱ्यो नि त, फेरि दिमाग खराब, त्यत्तिकै हुने त होइन नि। फेरि हस्पिटल आएको यत्तिकै समय भयो होइन। अनि यहाँ माथि हाइटमा चाहिँ होइन, अनि हिजो अस्तिबाट उतैबाट हेरेर आउँथेँ क्या, अनि के रहेछ यहाँ चाहिँ भनेर हेर्न आएको होइन। यहाँनिर चाहिँ क्याफे रहेछ होइन, क्याफे रहेछ।
यो रुफटपबाट चाहिँ पुरै टिचिङ हस्पिटल चाहिँ यसरी
क्लियर देखिँदो रहेछ क्या। मलाई यहाँनिरको हाइटमा भएको क्याफे ठिक लागेको भनेको चाहिँ यो पनि यहाँ माथि हाइटमा छ होइन, ठाउँ त ठिकै छ यहाँ पनि होइन। अब खाने सर्भिसहरू चाहिँ कस्तो थाहा छैन होइन। यो चाहिँ ठिकै छ होइन, ऊ चाहिँ होइन यताबाट हेर्दा चाहिँ ठिकै नै देखिन्छ। हाम्रो यो त्यो डायलिसिस हाम्रो उर्मिलालाई राखेको छ कहाँनिर हो भने अहिले होइन, यो चाहिँ यहाँ ऊ नै भएको, यो त तल ओपिडी उ गर्ने ठाउँ हो। अनि उर्मिलालाई राखेको चाहिँ यहाँनिर रहेछ क्या। हो ल, यहाँ छ नि यो मान्छेहरू बसिरहेको नि, हो यहाँबाट भित्र चाहिँ हो उर्मिलालाई अहिले राखेको ठाउँ चाहिँ। अनि अब यो अब हस्पिटल त पुरै घुमिरहेको छु नि त होइन, अनि त्यही भएर यहाँको ठाउँ चाहिँ कस्तो रहेछ हेरिदिउँ नि त भनेर चाहिँ आएको होइन। हाइटबाट ठिक्क देखिँदो रहेछ, ठिक लाग्यो। त्योबाट हेर्दा चाहिँ होइन चट्ट लाएर होइन, यसो हेर्दाखेरि पनि ठाउँ पनि होइन भिआइपी ठाउँ जस्तो देखिँदो रहेछ यस्तो क्याफेमा बस्दाखेरि चाहिँ होइन, हेर्दाखेरि चाहिँ होइन। अनि यहाँबाट चाहिँ रुफटप चट्ट चिया खाएर बस्नलाई चाहिँ हुने ठाउँ रहेछ ठाउँ चाहिँ। यहाँबाट चाहिँ यस पारीको जङ्गलहरू पनि, यो यता घरहरू पनि देखिँदो रहेछ, देखिन्छ है। ल ठाउँ चाहिँ मलाई जे होस् ठिकै लाग्यो होइन। क्याफे पनि यहाँनिर चाहिँ अब ठिकै जस्तो छ यहाँनिर। रेट त ठिकै नर्मलै रेट होला यहाँनिर, त्यस्तो एक्सपेन्सिभ त छैन होला, हस्पिटलकै क्याफे हो नि त। यहाँसम्म आइसकेपछि यहाँ माथि पनि बस्ने चाहिँ ठाउँ रहेछ होइन, त्यही भएर म यहाँ माथि पनि उक्लिहालेँ। यता माथि पनि रुखमा बस्ने ठाउँ पनि रहेछ। यताबाट चाहिँ सायद यहाँबाट चाहिँ होइन, यता होइन, ए मेन रोडको यतापट्टि देखिँदो रहेछ ल। यहाँबाट चाहिँ मैले चाहिँ होस् यहाँको क्याफे चाहिँ भ्रमण गरेँ, यहाँ चिया खान आउँछु भरे भोलितिर है। अहिले चाहिँ खाँदिनँ म, खाने मुड प्रायः नर्मल व्यक्तिलाई चाहिँ थाहा नहुन पनि सक्छ क्या, किनभने चाहिँ यो चाहिँ अब यो इएचएसको बिल्डिङ हो, इएचएसको बिल्डिङ हो। अनि यहाँनिर तल फेरि यहाँ क्याफे छ भनेर लेखेको पनि छैन क्या। यहाँ चाहिँ स्पेसल थाहा हुने चाहिँ यहाँको स्टाफलाई होइन, अनि त्यही यहाँ रेगुलर आउनेलाई मात्र अलिअलि थाहा हुन्छ होइन। मान्छे फेरि यहाँ माथि छतमा क्याफे छ होला भनेर सोद्धा पनि सोध्दैन नि। यो जस टिचिङ हस्पिटलको वरिपरि चाहिँ होइन लगभग 8-10वटा 10-15वटै क्याफे होला यो हस्पिटलको एरियाभित्र होइन। यो मध्येमा रुफटपको राम्रो राम्रो क्याफे चाहिँ यो एउटा पनि रुफटपमा भएर अलिक राम्रो रहेछ। अनि त्यहाँ मनमोहनको बिल्डिङमा पनि जस रुफटपमा बब्बाल, त्यहाँबाट चाहिँ भ्यू पनि अझै दामी देखिन्छ यहाँबाट भन्दा होइन। त्यहाँको झन् मलाई भ्यू चाहिँ झन् दामी लाग्यो होइन। त्यही भएर चाहिँ अब यहाँनिर चाहिँ अब आइहालेँ, त्यही भएर तपाईँहरूलाई पनि देखाइदिन्छु भने भिडियो देखाइदिइहालेँ, मेरो कामै देखाउने हो अनि होइन। अनि यो यहाँको बाटोमा चाहिँ हुने नै यही हो क्या, यस्तो जाम क्या, हेर्नु न ल मान्छे यहाँ हुन्छ। अनि झन् यहाँ बिचमा बाटोमा चाहिँ यहाँनिर अब सामान राखिदिएर बेचिदियो भने त अनि हिँड्ने व्यवस्थै भएन नि त होइन। त्यही भएर पनि यो बिचमा चाहिँ सामानहरू राख्न नदिएकै ठिक हो एक हिसाबमा। यस्तो भिड हुन्छ यो गल्ली है, के भन्ने। अब यो उर्मिला केही नखाने भयो होइन। अनि त्यहाँ बाटोमा चाहिँ मकै चाहिँ मनपर्छ क्या यसलाई, अब पोलेको मकै खान्छु भन्दै थियो, अब पाएन होइन। हिजो पनि त्यहाँ कहिलेकाहीँ बाटोमा बेच्न राखेको हुन्छ क्या। म चाहिँ यहाँ खाना लिएर आइपुगेँ होइन, धन्न यहाँ दिदीको घर नजिकै छ र खानाको लागि चाहिँ एउटा अलिकति सुविधा छ होइन। यो हेर्नु न दिउँसोभरि कुद्दा कुद्दा यो पसिना भएछ यो खुट्टाको उसमा होइन, कापोमा क्या पासेर तनाव भइरहेको छ भने हिँड्न पनि नसकेला जस्तो भइसक्यो भने अब त हेर्नु न। अनि यो बेलुका बेलुका भएपछि चाहिँ मेरो बुढीलाई चाहिँ काम ज्वरो आउने क्या, बेलुका भएपछि चाहिँ झन् धेरै ज्वरो आउने, झन् धेरै प्रब्लम हुने भइरहेछ होइन। अब फोक्सोको त्यो पठाएको चाहिँ अब एउटा रिपोर्ट चाहिँ भोलि आउँछ, अनि अरू चाहिँ अब 10 दिन जति लाग्छ समथिङ के भन्दै हुनुहुन्छ होइन। हुन त अब उपचार त भइरहेको छ है। अब यो एन्टिबायोटिकले कति काम गर्छ भन्ने कुरामा चाहिँ अलिक 10 वर्ष अगाडि चाहिँ त्यही एन्टिबायोटिकले चाहिँ काम गरेको भएर चाहिँ त्यही प्रब्लम हो कि भनेर चाहिँ खासमा त्यो एन्टिबायोटिक हालिदिनु भइरहेछ होइन। अब पुरानै प्रब्लम हो भने चाहिँ त्यही एन्टिबायोटिकले राम्रोसित काम गर्छ होइन। यदि प्रब्लम त्यो होइन अरू कुनै हो भने चाहिँ एन्टिबायोटिक चेन्ज गर्न पनि पर्न सक्ने हुनसक्छ है। अब अहिलेसम्म चाहिँ खासै काम गरेको छैन एन्टिबायोटिकले, ज्वरो अहिले नै आइ नै रहेको छ होइन। अब भोलि पर्सिसम्ममा थाहा होला। भोलि त एउटा रिपोर्ट पनि आउँछ, त्यसपछि अझै थाहा हुन्छ। हेरौँ। अहिले चाहिँ उर्मिलालाई चाहिँ यो बाफ लगाइदिएको हो होइन। यो चाहिँ आजकल चाहिँ बाफको डोज चाहिँ अलिकति बढाएको छ, किनभने उसको चाहिँ प्रब्लम भनेकै चेस्टमा हो नि त होइन। त्यही भएर आस्थालिन, इप्राभेन्ट, बुडीकोट अनि त्यो अर्को समथिङ एनएसिएल भन्ने छ होइन। यी बाफहरू चाहिँ हामीले रेगुलर लगाइरहेको छौँ अहिले चाहिँ। अनि उसको चाहिँ ज्वरो आएर हेर्न उसको जिउ यस्तो तातिरहेको छ होइन, तर अब मलाई यसरी समाउँछ, आफूलाई गर्मी भएर पसिना आएर हैरान भइसक्यो। के गर्ने, यस्तै छ, बिरामी छ है, तनाव हुन्छ। त्यही भएर भन्छु म अघि पछि नै साथीभाइलाई आफ्नो नि चेकअप गर्नु होला समय समयमा होइन, यस्तो प्रब्लम नआओस् जिउमा भनेर चाहिँ भनिराखेको हुन्छु है। त्यही भएर चेकअप गर्नुहोस् है आफ्नो चाहिँ टाइम टाइममा है। अहिले चाहिँ रातिको लगभग 12 बज्न आँट्यो होइन। अनि उर्मिलाको चाहिँ फेरि ज्वरो आइरह भने, ज्वरो आएर अनि यो एउटा समथिङ सिटामोल चाहिँ आइभीबाट लिक्विडबाट हाल्नुपर्ने थियो होइन। त्यही भएर म यो लिनलाई चाहिँ यहाँ मनमनपट्टि जाँदैछु। अनि अर्को एउटा औषधि पनि लिनु छ, त्यही भएर यता अलिक सस्तो पनि पर्छ क्या मनमनमा औषधि। त्यही भएर जानलाई हेर्नु है, राति चाहिँ सुनसानै हुन्छ यहाँनिर। यो मेसिनको आवाज अलिअलि सुनिन्छ होइन, नत्र भने चाहिँ यो एउटा मान्छे रहेछ कि अब पछाडि यार, हो मान्छे त हो यार, राति के गर्ला होला यस बेला। दिनभरिको थकान होइन, हस्पिटलमा औषधि लिन कुद, रगत पुऱ्याउन भन, कहिले के भन, कहिले बिरामीलाई कहाँ लिएर जाऊ होइन, कहिले के गर, यस्तो थकाइ लाग्छ होइन। बेलुका अब राति यस बेलासम्म कुद्या कुदे गर होइन, अनि बल्ल बल्ल अनि सुत्न पाइन्छ होइन। अनि सुतेपछि भुसेको एकचोटि अझै राति बिचबिचमा चाहिँ बुढीले त गाह्रो भनेर उठाउने त फेरि छुट्टै छँदैछ होइन, अनि सकि नसकी बल्ल बल्ल निदाएको जस्तो मात्र हुन्छ। बिहान फेरि तपाईँको 5:30-6 बजी चाहिँ उठ्न कि हतार हुन्छ त्यहाँनिर होइन। अनि दिमाग खराब हुन्छ, बिहानै उठ्नुपर्छ। अनि झन् त्यसमाथि पनि गोजीमा बिहानको बिल तिर्न पैसा भएन भने झन् दिमाग खराब हुन्छ क्या। यस्तै छ हस्पिटल लाइफ चाहिँ हाम्रो चाहिँ। तर पनि म त्यही भएर भन्छु अघि पछि पनि साथीहरूलाई चाहिँ चेकअप गर्नु टाइम टाइममा होइन, 2-4 हजार सिद्धेर केही फरक पर्दैन क्या, आफ्नो स्वास्थ्य चेक गर्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्धाउँछु। हाम्रो फेरि त्यहाँ गएर औषधि हाल्ने ओर्ने अनेक छ। भिडियो हेरिदिनु भयो, thanks for watching, like comment गर्नु होला। नमस्ते।